त्यो एउटा श्रमसँग जोडिएको प्रवृत्तिमा सहकार्य गर्न पर्ने हो, त्यो सहकार्य हुन सकिरहेको छैन। त्यो अलिकति दुःखद विषय छ। म यो धरानको यो मैदानबाट, यो भानुभक्त चोकबाट उभिएर भन्छु, दिनमा तपाईँको चाहिँ 50वटा स्टाटस लेखेर नेपाली श्रमजीवी जनतालाई युनिफाइड गर्न सकिँदैन। त्यो भण्डाफोर मात्र हुन्छ, त्यो खबरदारी मात्र हुन्छ। देशलाई राजनीतिक निकास चाहिएको छ, देशलाई मुक्ति चाहिएको छ, आज गरी खाने जनतालाई रोजगार चाहिएको छ, आज गरी खाने जनतालाई न्याय चाहिएको छ। के तपाईँ न्यायका लागि लड्ने हो भने, न्यायको पक्षमा उभिने हो भने, यो देशलाई मुक्त र एउटा समाजवादको यात्रातर्फ उन्मुख गराउने हो भने तपाईँ हामीले हो खराब प्रवृत्ति विरुद्ध खबरदारी त गर्नै पर्छ। त्यो सँगसँगै नेपालको राजनीति यसरी जान्छ भनेर विचारसहित, योजनासहित नेपालको मौलिकता बोकेको विचार तपाईँको चाहिँ वैज्ञानिक समाजवाद अनि नेपाली मौलिकताको समाजवादमा गोलबन्द हुने गरी हर्क साम्पाङ लगायत मेहनत गर्ने राष्ट्रभक्तहरूले कमरेड विप्लवको नेतृत्वमा केन्द्रित हुने गरी सोच्नुपर्छ। अनि मात्र देशलाई एउटा निकास हामीले दिन सक्छौँ। होइन भने परिवर्तन चाहने मान्छेहरू काँक्राका चिरा जस्तो विवादित हुने, काँक्राका चिरा जस्तो प्रयोग हुने र तपाईँको रिजल्टहरू फेरि पुरानाकै पोल्टामा तपाईँको चाहिँ जाने खतरा पनि उत्तिकै छ। नयाँले त त्यो गरिरहेकै छन्। उनीहरूले तपाईँको चाहिँ समानुपातिक र समावेशिताको नाममा टेलिभिजन र तपाईँको चाहिँ फिल्महरूमा खेल्ने फिल्म स्टारहरूलाई समेटेर तपाईँको देशमा तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थापित गरेको समावेशी समानुपातिकको धज्जी उडाइरहेका छन्। तपाईँ हामी सचेत हुनपर्छ। होइन, कोही फिल्म स्टारको लागि समानुपातिकको कोटा हुन सक्दैन, गोल्ड स्टारको तपाईँको चाहिँ मालिकलाई समानुपातिकको कोटा हुन सक्दैन। धरानको एउटा बगरमा मेहनत गरिरहेको मजदुरको लागि आवाज उठाउने ठाउँ समानुपातिक कोटा हो। यो देशका जाति जनजातिहरूको आवाज उठाउनका निमित्त समानुपातिक कोटा हो। तर त्यसलाई केही मुठीभर मान्छेहरूले सस्तो लोकप्रियताको नाममा सेलिब्रिटीहरूको गोजीमा बाँडिरहेका छन्, चन्द्र ढकालका छोराहरूलाई बाँडिरहेका छन्। के तपाईँ हामी परिवर्तन चाहने मान्छेहरूले यस्तै परिवर्तन खोजेका हो? तपाईँ हामीले गम्भीरतापूर्वक आफ्नो मतिङ्गलमा यी विषयहरूलाई सोच्न जरुरी छ कि नेपालको राजनीतिमा कसैले पुरानो नाममा कसैले नयाँ नाममा स्टन्टबाजी गर्न खोजिरहेका छन्। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, धराने जनता, पूर्वको धराने जनता तपाईँको चाहिँ कसैको प्रयोगशाला हुन चाहँदैन। आफ्नो खुट्टामा उभिएर नेपालको अर्थतन्त्रलाई, नेपालको राजनीतिलाई, नेपालको समाजलाई नेतृत्व गरेर या निकास दिने त्यो क्षमता पूर्वेली धरानवासी जनताले गर्न सक्छ। त्यसो हुँदाखेरि तपाईँहरूले यसमा सचेत हुन जरुरी छ, खबरदारी गर्न जरुरी छ र विकल्पको बारेमा के हो भन्ने बारेमा तपाईँ हामी मसिनो ढङ्गले सहभागी हुन जरुरी छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। होइन, हामीले देखिरहेका छौँ, होइन, केही मान्छेहरूमाथि ठुला ठुला प्रश्नहरू छन्, विशेष त नयाँ बनेका मान्छेहरूमाथि ठुला ठुला प्रश्नहरू छन्। त्यो प्रश्नको जवाब नयाँ बनेका मान्छेहरू हर्क, बालेन र तपाईँको कुलमानहरूले दिनुपर्नेछ। तपाईँहरूले दिनै पर्छ। होइन, तपाईँहरूले यो प्रश्नको जवाब दिनु भएन भने नेपाली समाजले तपाईँहरूलाई दण्डित गर्छ। नेपालको अर्थतन्त्र, आजको नेपालको संविधानले सोचेको अर्थतन्त्र तीन खम्बे अर्थतन्त्र हो। त्यसमा जनताको लगानीको कुरा छ, सरकारको लगानीको कुरा छ र निजीको कुरा छ। तर आज जनताको लगानी, नेपालमा जनताको लगानी भनेको सहकारीको लगानी हो। सहकारीको लगानीमा प्रश्न या भनौँ सहकारीको लगानीसँग जोडिएका प्रश्नमा होइन मुद्दा खेपिरहेका मान्छेहरू, सहकारीसँग जोडिएको मुद्दामा मुद्दा खेपिरहेका मान्छेहरूले नयाँ तपाईँको चाहिँ अर्थतन्त्र बनाउँछु भनेर डङ्का पिटिरहेका छन्। के नेपाली समाजले ती कुरा पत्याइदिन पर्ने हो? यो देशका करोडौँ नेपाली जनताहरू जो तपाईँको चाहिँ मकै पोलेर सानोतिनो गुजारा गरेर आफूले जम्मा गरेको पैसा सहकारी मार्फत ठगिएको छ, तिनै ठगहरू तपाईँ हाम्रो बिचमा नयाँको नाममा आइरहेका छन्। के तिनले नेपालको अर्थतन्त्रलाई आफ्नो खुट्टामा उभ्याउन सक्छन्? नयाँहरूलाई तपाईँहरूले पहिलो प्रश्न यो गर्नुहोस्। दोस्रो प्रश्न, तपाईँहरूले गर्नै पर्छ। नेपालको स्वाधीनता तपाईँको चाहिँ मुख्य प्रश्न हो। विगत इतिहासलाई हामीले हेऱ्यौँ भने ग्रेटर नेपालबाट हामी खुम्चिँदै खुम्चिँदै बरु सानो भयौँ, तर कुनै पनि विदेशी तपाईँको चाहिँ शक्ति सामु हामी झुकेनौँ। हामीलाई स्वाधीनता एकदम प्यारो छ। स्वाधीनता हाम्रो रगत रगतमा छ। यो स्वाधीनता सहितको नेपालमा केही विदेशी, विशेष त पश्चिमा अमेरिकनहरूले एमसिसी मार्फत नेपाललाई प्रयोगशाला बनाउन खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरणको रूपमा तपाईँहरूले हेऱ्यौँ भने मकवानपुरमा भइरहेको युरेनियम खानीमा विदेशीहरूले लगानी गरिरहेका छन्, त्यहाँ खोज अनुसन्धान गरिरहेका छन्। अप्पर मुस्ताङमा तपाईँले हेर्नुभयो भने अमेरिकन सेनाहरूले अप्रत्यक्ष रूपमा त्यहाँ खोज अनुसन्धान गरेर आफ्नो क्याम्प विस्तार गर्न खोजिरहेको छ। अहिले पनि एमसिसी मार्फत तपाईँले हेर्नुभयो भने विद्युत र तपाईँको सडक सुधारको नाममा नेपालको चाहिँ ऊर्जा क्षेत्रलाई अमेरिकनहरूले कब्जा गर्न खोजिरहेका छन्। सामरिक महत्त्व भएको सडक योजनाहरूमा उनीहरूले आफ्नो योजना घुसाएर त्यसलाई तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाउन खोजिरहेका छन्। त्यसो हुँदा एमसिसीप्रति नयाँ दलको धारणा के हो, के हो, यो विषयमा विशेषतः धरानवासी जनताले नयाँ बनेका मान्छेहरूलाई सोध्न पर्छ। तेस्रो प्रश्न भनेको सुरक्षासँग जोडिएको प्रश्न छ। नेपालको चाहिँ आर्मीलाई घटाएर, प्रहरीलाई घटाएर, नेपालको सुरक्षा निकायलाई कमजोर बनाएर नयाँ बनेका मान्छेहरूले कस्तो देश बनाउनु खोजेको हो? संसदमै उनीहरूले स्वर्णिम उहाँहरूले खुल्ला बहस गरे कि नेपालमा सेना चाहिँदैन, भुटानी मोडेलमा नेपाललाई लैजान पर्छ, भुटानी मोडेलको विकास र समृद्धिको वकालत नयाँ भन्ने मान्छेहरूले गरिरहेका छन्। त्यसो हुँदाखेरि हामीले यो युवा समाजवादी युवा जागरण मार्फत हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ, नयाँ भनेका मान्छेहरू कम्तीमा यी तिनवटा कुराहरूमा क्लियर भएर आउनुहोस्। तपाईँहरूको विचार के हो? पुँजीवाद हो कि समाजवाद हो? तपाईँहरू क्लियर भएर आउनुहोस्। तपाईँहरूको चाहिँ समाज बनाउने नीति के हो? त्यसो हुँदाखेरि तपाईँले समावेशी समानुपातिकलाई एउटा जो मजाक बनाउनु भएको छ, यो मजाक बनाउने गरी मान्छेहरू तपाईँ हाम्रो बिचमा आइरहेका छन्। कहिलेकाहीँ यस्ता विषालु हावाबाट समाजहरू प्रभावित हुने र समाज त्यतातर्फ जाने खतरा पनि हुन्छ। यस्तो विषालु हावा चलिरहेको बेलामा समाजका पत्रकारहरूले, समाजका युवाहरूले, समाजका बुद्धिजीवीहरूले, समाजमा भएका तपाईँको चाहिँ विभिन्न क्षेत्रका अगुवाहरूले खबरदारी गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र समाजलाई सही तपाईँको चाहिँ दिशामा डोर्याउनका निमित्त काम गर्नुपर्छ। हामी त्यही अभियानको नेतृत्व गरेर नेपाल कम्युनिस्ट पार्टीले हामी युवाहरूलाई देशैभरि यो जागरण अभियानका लागि पठाएको छ र हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। त्यसो हुँदाखेरि धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गम्भीरतापूर्वक सोचौँ, देशलाई प्रयोगशाला बनाउने छुट हामी कसैलाई पनि छैन। इतिहासले र इतिहासमा हाम्रा पुर्खाले आफ्नो रगत पसिनाले सिर्जेको यो सुन्दर भूमिलाई हाम्रो तपाईँको जीवनकालमा सुन्दर बनाउन सकिन्छ, आफ्नो खुट्टामा उभिएको अर्थतन्त्र निर्माण गर्न सकिन्छ, आफ्नो तपाईँको चाहिँ राजनीति सहितको तपाईँको चाहिँ निकास हामी दिन सक्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले यो बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। मैले यो किन पनि जोडिरहेको छु भने पूर्वी नेपाल एउटा पुरा जटिलता र चपेटामा परिरहेको भूभागको रूपमा देशैभरि चित्रित भइरहेको छ। यो सन्दर्भमा भर्खर मात्रै हेर्नुभयो भने अमेरिकनहरू भनौँ साम्राज्यवादी शासकहरू यति आतताई र तपाईँको चाहिँ निरङ्कुश छन्। एउटा स्वाधीन भेनेजुएला देशमाथि उनीहरूले तपाईँको चाहिँ बर्बर बर्बर तपाईँको चाहिँ दमन सिर्जना गरेर बमबार गरेर त्यहाँको राष्ट्रपतिलाई अपहरणको शैलीमा त्यहाँ लगिएको छ। भेनेजुएलाको एउटा मात्रै दोष थियो, त्यो दोष भनेको के हो भन्दाखेरि अमेरिकाले चाहेको जस्तो गरेर उसले आफ्नो प्राकृतिक स्रोत साधन अमेरिकालाई दिन चाहेन। उसले भन्यो हाम्रो सम्पदा, हाम्रो प्राकृतिक स्रोत साधनहरू हामीले आफ्नो स्वविवेकले बेच्न पाउनुपर्छ, स्वविवेकले उत्खनन गर्न पाउनुपर्छ। निकोलस मडुरोको दोष भनेको त्यति मात्रै थियो। त्यही दोषका कारणले आज एउटा स्वाधीन देश, एउटा चाहिँ प्रगतिशीलहरूको देश ल्याटिन अमेरिकामा तपाईँको समाजवादको झन्डा फहराइरहेको देशको राष्ट्रपतिलाई अपहरण गरेर तपाईँको चाहिँ लागु औषध दुर्व्यसनको मुद्दा भिराउन खोजिरहेको छ।
संसार यसरी दुर्विकृत हुन खोजिरहेको छ कि अमेरिकनहरूले आफ्नो योजनाको लागि, आफ्नो स्वार्थको लागि हाम्रा स्रोत साधनहरू कब्जा गरेर त्यो स्रोत साधनहरू मार्फत आफूलाई समृद्धि गर्ने, आफ्नो सङ्कटलाई हल गर्ने दिशातर्फ गर्न खोजेर हल गर्ने दिशातर्फ गइरहेका छन्। यो सन्दर्भमा नेपाललाई पनि नेपाली अनुहारका चटकेहरू, युट्युबेहरू, तपाईँको चाहिँ अभियन्ताका नाममा त्यस्ता मान्छेहरू खडा गरेर तपाईँ नेपाललाई प्रयोगशाला बनाउन खोजिएको छ। यो बारेमा तपाईँ हामी सबै सचेत हुनपर्छ, खबरदारी गर्नुपर्छ र आगामी निर्वाचनमा यो देशको माटोलाई माया गर्ने, नेपालको अर्थतन्त्रलाई आफ्नै खुट्टामा उभ्याउने, त्यो अर्थतन्त्र कसरी उभिन्छ भन्ने प्रश्न पनि हुनसक्छ। त्यो अर्थतन्त्र मूलभूत रूपमा कृषि तपाईँको चाहिँ पेसा व्यवसायलाई व्यवसायीकरण गरेर, यान्त्रिकीकरण गरेर नेपालमा भएको जो ऊर्जाको ठुलो तपाईँको चाहिँ सम्भावना छ, जलविद्युतलाई प्रयोग गरेर यहाँका चाहिँ खोला नालाहरूलाई चाहिँ तपाईँको पर्यटनसँग जोडेर, यहाँका हिमाललाई पर्यटनसँग जोडेर हामीले हाम्रो देशको अर्थतन्त्र विश्वकै नमुना अर्थतन्त्र बनाउन सक्छौँ। के नयाँ बनेका मान्छेहरूले यी बारेमा कहिले बहस गरेको तपाईँले सुन्नुभएको छ? हामीले कहिले पनि त्यो बहस गरेको सुनिरहेका छैनौँ। त्यसो हुँदाखेरि हाम्रो अनुरोध छ, यी मुद्दासहित नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यसैभरि युवा जागरण अभियान मार्फत आएको छ, तपाईँको गाउँ टोलमा आएको छ। यसपटकको निर्वाचनमा तपाईँहरूले सबैले बुद्धि विवेक प्रयोग गरेर नेपाल कम्युनिस्ट पार्टीको चाहिँ चुनाव चिन्ह एउटा सुन्दर गुलाब, प्रेमको प्रतीक, सद्भावको प्रतीक, मित्रताको प्रतीक गुलाब चिन्ह लिएर हाम्रो पार्टी त्यसैभरि जनताको बिचमा जाने सोचेको छ। तपाईँले त्यो चुनाव चिन्हमा तपाईँले आफ्नो अमूल्य मतदान पनि तपाईँले त्यहाँ गर्नुहुनेछ र विशेषतः नयाँ पुस्ताले राजनीतिक निकासका लागि नेकपा माओवादीसँग सहकार्य गर्नुहुनेछ। म तपाईँलाई यो अभियान मार्फत विशेष अपिल गर्न चाहन्छु। र त्यो सँगसँगै नेपालको समाजमा विभिन्न किसिमका विकृति विसङ्गति, महिलाहरूलाई चाहिँ उत्पीडन, दिन प्रतिदिन नयाँ ढङ्गका उत्पीडनहरू थपिएका छन्। युवाहरूमा बेरोजगारीको समस्या छ, युवाहरूमा दुर्व्यसनीको समस्या छ। नेपाली समाजमा तपाईँको चाहिँ नमिठो तपाईँको चाहिँ एउटा निराशाले गाड्न खोजिरहेको छ। अर्थतन्त्र डामाडोल छ। काँकरभिट्टादेखि धरानसम्म आउँदै गर्दाखेरि हामीले धेरै बजार क्षेत्रहरूमा सटरहरू बन्द भएको हामीले देख्यौँ। यो विषय नेपालको राजनीतिको संसदमा बहस नपर्ने विषय हो। किन आज एउटा मान्छेले लगानी गरेर आफ्नो सटरहरू बन्द गरिरहेको छ? यो विषय नेपालको अर्थतन्त्रसँग जोडिएको विषय हो। यो विषयमा पनि विशेष रूपमा हामी बहस गर्नेछौँ, हामी छलफल गर्नेछौँ। तपाईँहरूले हामीलाई त्यो एउटा वातावरण बनाइदिनुहुनेछ। म तपाईँलाई यो अभियान मार्फत अपिल गर्न चाहन्छु। र त्यो सँगै वैकल्पिक तपाईँको राजनीतिक शक्ति जो देशभक्त छ, माटोलाई माया गर्छ र समाजवादमा केन्द्रित हुन चाहन्छ, ती मान्छेहरू विप्लवको नेतृत्वमा एउटा मोर्चा बनाएर अगाडि जाने गरी पनि हामीले सोच्नुपर्छ। आफ्नो डम्फु बजाएर होइन तपाईँको चाहिँ धङधङ्गीबाट देशले निकास पाउनेवाला छैन। चटक गरेर, स्टन्ट गरेर या भनौँ सस्तो लोकप्रियताका लागि जे मन लाग्यो त्यो बोलेर नेपालको राजनीति निकास पाउन सक्दैन। पूर्व क्षेत्र एउटा क्रान्तिकारीको क्षेत्र पनि भएको हुँदा तपाईँ सबै क्रान्तिकारी पूर्वेली जनताले यो बारेमा गम्भीरतापूर्वक मनन गर्नुहुनेछ र हाम्रो यो अभियान हामीले निरन्तर तपाईँको चाहिँ पश्चिमतर्फ लग्न खोजिरहेका छौँ। यो अभियानमा तपाईँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ समर्थन हुनेछ। हाम्रा विषयवस्तुलाई गम्भीरतापूर्वक मनन गर्नुहुनेछ र आवश्यकता पर्दा छलफल बहसमा फेरि तपाईँ भेट हुनेछौँ। यही आशा अपेक्षासहित तपाईँलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।